सद्गुरु महाराज को बोलो, श्री प्राणनाथ प्यारे को। परम श्रद्धेय परम वन्दनीय आत्मसम्बन्धी निज घरका साथी सङ्गी सुन्दर साथी प्राण प्रियतम धामधनी अक्षरातीत श्री कृष्णजी श्री राजी महाराजको अतिशय अनुकम्पा निरन्तर बर्सिरहेको त्यही कृपाको प्रसाद आज पनि हामीले प्राप्त गरिरहेका छौँ। निजानन्द धाम नजरपुरको यो पावन प्राङ्गणमा सबै सुन्दर साथीहरूलाई स्वागत गर्दै अब प्रारम्भ गरिरहेका छौँ। सिनगार ग्रन्थको 18औं प्रकरणमा छौँ हामीहरू। आज 37 देखि 48 सम्म श्रवण गर्नेछौँ। सुन्दर साथी, विविध प्रकारका वस्त्र र आभूषणहरूको शोभा, धामधनीको त्यो दिव्य शोभालाई हृदयमा उतार्ने प्रयास भइरहेको छ। आउनुहोस् त अब सुरु गरौँ।
मानिक मोती नीलबी,
मानिक मोती नीलबी, बोलो श्री अखण्ड परमधामको। धामधनीले आफ्ना हस्तकमलमा धारण गर्नुभएका औँठीहरूको शोभा अद्वितीय छ। त्यसमा माणिक रत्न, मोती, नीलमणि आदि जबरहरू जडिएका छन्।
पाँच पाने पुखराज,
पाँच पाने पुखराज, पाँच पनि छ, पन्ना पनि छ, पुखराज पनि जडिएको छ।
लसनी और मणि,
लसनीय और मणि, लसनीय पनि छ भनेको वैदुर्य मणि र अर्को मणिरत्न पनि त्यसमा जडिएको छ।
रहे कुन्दन माहे विराज,
रहे कुन्दन माहे विराज, ती सबै रत्नहरू कुन्दन माहे भनेको स्वर्णमा, विराज भनेको विराजित छन् अथवा स्वर्णमा जडिएका छन् ती अलग अलग प्रकारका रत्नहरू।
ये दसौँ अंगुरी मुन्दरी,
ए दसौँ अङ्गुरी मुन्दरी, ए दसौँ अङ्गुरी, यी दसैँवटा औँलाहरूमा मुद्री, अलग अलग प्रकारका मुद्रिकाहरू, औँठीहरूको शोभा छ।
नूर नख अंगुरी पतलिया,
नुर नख अङ्गुरी पतलिया, अब अङ्गुरी भनेको औँलाहरू कस्ता छन्? पतलिया, पातला औँला छन् र ती औँलाहरूमा नूर भनेको प्रकाश, नङको प्रकाश, नखको प्रकाश पनि जलजलाकार देखिन्छ, अद्वितीय प्रकाशले भरपूर छ।
पहुँचे हथेली उज्जवल लिके,
पहुँचे हथेली उज्जवल लिके, पहुँचे भनेको जुन पहुँची छ, हत्केला भन्दा हत्केलाको पछाडिको भागलाई पहुँचा भनिन्छ। त्यसमा पहुँची भन्ने भूषण धारण गर्नुभएको छ। त्यसको अब पहुँचा भयो, हथेली भयो, त्यस पश्चात उज्जवल लिके भनेको उज्यालो प्रकाशमय ती हत्केलाका रेखाहरू, त्यसको पनि शोभा अपरम्पार देखिन्छ।
प्रेम पूर्ण रस भरिया,
प्रेम पूर्ण रसभरिया, ती सबै नै एक एक अङ्ग अङ्ग रसभरिया प्रेम रसले भरिएका छन्। रोम रोममा प्रेम व्याप्त छ।
अब चरणो चारों भूषण,
अब चरणो चारों भूषण, अब चरणतर्फ दृष्टि जाँदैछ। चारौं चरणका चार भूषणहरू, अलग अलग प्रकारका, श्यामा रानीका दुई चरणहरू, राज्यका दुई चरणहरूको शोभा, त्यसमा भएका चारै प्रकारका आभूषणहरू के के हुन्? झाँझरी, घुँघरी, काँबी र कडला, यी चार प्रकारका आभूषणहरूको वर्णन हुँदैछ।
चारों में जुदे जुदे रंग,
चारों में जुदे जुदे रंग, चारोमा भनेको त्यो चारै आभूषणहरूमा जुदे जुदे रंग, अलग अलग प्रकारका रङहरू छन्।
जानो के रस झवेर के,
जानो के रस जबेर के, जानो के यस्तो लाग्दछ रस भरिएको छ ती जबरमा, ती रत्नहरूमा प्रेम रसले भरिएको भरपूर आनन्ददायक देखिन्छ।
के जैसे जूत अरस के नंग,
जैसे जोत अरस के नंग, जैसे जस्तो प्रकारको, जोत भनेको ज्योति, अरस के नंग, अरस भनेको परमधामको, नंग भनेको रत्न, यी सबै परमधामकै ती दिव्य चैतन्यमय रत्न हुन्, तिनीहरूको ज्योति हो।
दस रंग रंग माहे झाँझरी,
दस रंग नंग माहे झाँझरी, माहे झाँझरी भनेको त्यो झाँझरी अथवा पाउजूमा त्यसमा जुन 10 प्रकारका रङका नङहरू, रत्नहरू जडिएका छन्।
ए बानी जुदी झनकार।
ए बानी जुदी झनकार। अब ती झाँझरीबाट जुदी भनेको अलग प्रकारको विशेष प्रकारको, झनकार भनेको आवाज, मधुर आवाज झन्किरहेको छ, वाणी मधुर, त्यसबाट स्वर निस्किन्छ।
ए शोभा अति अनुपम।
ए शोभा ती अनुपमा, ए शोभा, यसको शोभा, यति बेलाको शोभा अत्यन्तै अनुपम देखिन्छ, उपमा उदाहरण दिन नसक्ने शोभा देखिन्छ।
अरस के अंग सिंगार।
अर्शके अङ्ग सिनगार, यो अर्शके भनेको परमधामको अङ्ग, यो दिव्य स्वरूप धामधनीको चैतन्यमय स्वरूपको यो सिनगार हो, यो शोभा हो। त्यसैले त यो अद्वैत देखिन्छ, अद्वितीय देखिन्छ।
यामे बेलपात नकस कै।
यामे बेलपात नकसकै, यामे यसमा, यो झाँझरीमा बेल भनेको लहराहरूको बुट्टा, पत्ताहरू, नकस भनेको नक्सा, चित्रकारीहरू अलग अलग प्रकारका देखिन्छन्।
कै करकरी फूल काङ्गरी।
कै करकरी फुल काङ्गरी, अब त्यसमा फुलमा काङ्गरी भनेको बुट्टा, फुलका अलग अलग प्रकारका बुट्टा कुदिएका छन्। ती फुलमा कै करकरी, करकरी भनेको मसिना दाना, सुनका, स्वर्णका र अरू जबरका अलग अलग प्रकारका मसिना दाना पनि त्यसमा फुलमा जडिएका छन्।
बानी शोभा सुख देत हैं।
बानी शोभा सुख देत है, बाणी भनेको आवाज, ध्वनि, मधुर ध्वनि, शोभा त्यसको यस्तो अद्वितीय लाग्दछ, सुख देत है अपरम्पार आनन्द प्रदान गर्दछ। हेर्दै जाँदा
घाट अचरज झाँझरी।
घाट अचरज ए झाँझरी, घाट भनेको बनावट, संरचना, ए झाँझरी भनेको यो झाँझरीको बनावट, अचरज भनेको आश्चर्य लाग्ने खालको अत्यन्तै आनन्ददायक छ।
और बेली कै न कस।
और बेली कै नकस, और भनेको अरू, त्यसमा बेली लहराहरू, कै नकस कै प्रकारका नक्सा चित्रकारीहरू कुदिएका छन्।
मिहि मिहि जुगत जिनस।
मिहि मिहि जुगत जिनस, त्यसमा मिहि मिहि भनेको सूक्ष्म सूक्ष्म, मसिनो मसिनो, जुगत युक्तिपूर्वक, जिनस त्यसको संरचना अलग ढङ्गले तयार गरिएको छ।
जब निके कर देखिए।
जब निके कर देखिए, त्यसमा मसिना जुन बुट्टाहरू छन्, जब निके कर भनेको राम्रोसँगले ध्यान दृष्टिसँगले देखिए हेर्ने हो भने,
जानो सबते यह सरस।
जानो सबथे यह सरस, जानो यस्तो लाग्दछ, सबथे भनेको सबै भूषणभन्दा यह सरस यो आभूषण चाहिँ सुन्दर छ जस्तो लाग्दछ।
जो स्वभावत चरणको।
जो स्वभावत चरणको, जो भनेको जुन आभूषणले अथवा झाँझरीले स्वभावत शोभा दिइरहेको छ, शोभा बढाइरहेको छ, चरणको धामधनीका दिव्य चरणलाई शोभा बढाइरहेको छ।
सो केते कहूँ गुण इन्न।
सो केते कहूँ गुण इन्न, सो भनेको त्यसको, केते कहूँ कति भनौँ, गुण इन्न, इन्न भनेको यसको गुण, त्यो झाँझरीको गुण कति वर्णन गरौँ।
कोई घायल अरवा जानही।
कोही घायल अरवा जानही, कोही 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 घायल भनेको हृदयमा चोट लागेका, प्रेमले घायल भएका, अरवा भनेको आत्माहरू जानही जान्दछन्, तिनीहरूले मात्रै बुझ्दछन्।
जो होसी अरस के तन्न।
जो होसी अरसके तन्न, जो चाहिँ आत्माहरू होसी होलान् अथवा हुनेछन्, अरसके तन्न परमधामका दिव्य परात्म स्वरूपमा रहेका ब्रह्मात्माहरू हुनुहुन्छ, उहाँहरूले मात्र बुझ्नुहुन्छ।
भूषण अंग अरस के।
भूषण अङ्ग रसके, यी भूषण कहाँका हुन्? अरसके अङ्ग, परमधामको दिव्य चैतन्यमयी त्यो स्वरूपका भूषण हुन् यिनीहरू।
जानसी कोई आशिक।
जानसी कोही आशिक, जानसी भनेको जान्ने छन्, बुझ्ने छन्, कोही आशिक जो चाहिँ सच्चा आशिक भनेको प्रेम गर्नेवाला प्रेमी ब्रह्मात्माहरू हुनुहुन्छ, उहाँहरूले मात्रै बुझ्नुहुन्छ।
अनेक सुख गुण गर्वित।
अनेक सुख गुण गर्भित, अब ती भूषणमा अनेकौं प्रकारका सुख छन्। गुण गर्भित, त्यसका गुण गर्भित भनेको रहस्यमय, भित्र छिपेका गुणहरू, अनन्त गुणहरू छन् र धेरै आनन्द प्रदान गर्दछन्।
ये अरस सुरत अंग हक।
ए अरस सुरत अङ्ग हक, अर्थात् यसको चाहिँ स्वरूप धाम भनेको दिव्य स्वरूप, परमधामको सुरत भनेको स्वरूप हो, त्यो राज्यकै अङ्गको यो दिव्य स्वरूप हो। त्यसो भएर अनेकौं गुण देखिन्छ, चैतन्यमय शोभा देखिन्छ।
दो मिला मधुर बोलत।
दो मिल मधुर बोलत, अब दुवै चरणमा धारण गर्नुभएको जुन आभूषण छ तिनीहरू मिलेर एक आपसमा मिलेर मधुर बोलत, मधुर वाणी त्यसबाट गुन्जिरहेको हुन्छ, ध्वनि गुन्जिरहेको हुन्छ आभूषणबाट।
ल्यौ सुख खुशबोय के सुनु बाना।
ल्यौ खुसबोए के सुनो बाना। अब महामतीजी भन्दै हुनुहुन्छ, ल्यौ खुसबोए, ती आभूषणहरूबाट निस्किरहेको सुगन्ध खुसबोलाई धारण गरौँ कि सुनो बाना, तिनीहरूको मधुर आवाजलाई सुनौँ कि आनन्दभन्दा बाहेक केही पनि देखिँदैन।
शोभा कहूँ की नरमाई।
शोभा कहूँ के नरमाई, अब त्यसको शोभा वर्णन गरौँ कि नरमाई त्यसको कोमलताको वर्णन गरौँ कि त्यो शब्दमा ल्याउन सकिँदैन।
ये भूषण चरण सुभान।
ए भूषण चरण सुभान, यी भूषण चरण सुभान, सुभान प्राण प्रियतम धाम भनेका यी कोमल चरण हुन्, त्यसो भएर अद्वितीय शोभाले युक्त छन्।
बान मधुरी भुङ्गरी।
बान मधुरी घुँगरी, अब घुँगरीको हामीले झाँझरीको थोरै वर्णन गऱ्यौँ, घुँघरीको पनि त्यस्तै प्रकारको छ। घुँघरू शोभा अद्वितीय छ। घुँघरूको बनावट हामीलाई थाहा छँदैछ, घन्टी जस्तै आकारको हुन्छ, माथि गोलो परेको, तल चाहिँ घन्टी जस्तो झुन्डिएको हुन्छ घुँघरू। अब त्यसमा त्यसलाई नुपुर पनि भनिन्छ, नुपुर। त्यसमा शोभा अपरम्पार, रस माधुरीले भरिएको वाणी, मधुर वाणी गुन्जिन्छ।
ए जुदे रूप रङ्ग रस।
ए जुदे रूप रङ्ग रस, यसको जुदे भनेको अलग प्रकारको रूप पनि अलग प्रकारको आकार, त्यसको रङ पनि अलग, र रस त्यो अनन्त प्रेम रसले ओतप्रोत देखिन्छ।
पाँच रङ्ग नङ्ग इनमें।
पाँच रङ्ग नङ्ग इनमे, इनमे यी घुँघरूहरूमा नुपुरमा पाँच प्रकारका रङका रत्नहरू त्यसमा जडिएका छन्।
जानो उनपे यह सरस।
जानो उनपे यह सरस, जानो यस्तो लाग्दछ, उनपे यह सरस, अरू आभूषण भन्दा यह सरस यो चाहिँ अझै सुन्दर छ जस्तो लाग्दछ।
कै करले कै बुटिया।
कै करडे कै बुटिया, अब त्यसमा कै करडे अनेक प्रकारका त्यो जुन गोलाकार छ माथिल्लो भाग, नाथ्री भनौँ न हामीहरू बुझ्न सक्छौँ, माथि त्यसमा तार छिराउने ठाउँ छ माथिको, त्यसमा कैयौँ प्रकारका बुट्टाहरू, फुल बुट्टाहरू भरिएका छन्।
न कस नाके रङ्ग और।
नकस नाके रङ्ग और, त्यसमा त्यो नाके भनेको त्यही हो, त्यही तार छिराउने ठाउँ जुन प्वाल छ त्यसमा अनेक प्रकारका नक्सा चित्रकारीहरू र रङ और अर्कै प्रकारका विशेष रङले युक्त छ।
ए शोभा कहूँ मै किन मुख।
ए शोभा कहूँ मै किन मुख, ए शोभा यो घुँघरूको शोभा कहूँ वर्णन गरौँ मै म किन मुख, कुन मुखले अर्थात् कुन शब्दले यो शोभालाई वर्णन गरौँ।
जाको इन चरण है ठौर।
जाको इन चरण है ठौर, जाको जसको जुन घुँघरूको ठौर भनेको ठाउँ कहाँ हो, इन चरणो यी धाम भनेको चरण जसको आश्रय छ रात दिन, ती आभूषण ती घुँघरूको शोभा कसरी शब्दमा ल्याउँ।
ला मानो लाल कडी मानिक की।
मानो लाल कडी मानिक की, मानो यसमा कस्तो देखिन्छ भने कडी भनेको नि कडा त्यही नै हो, त्यसको त्यो नाथ्री तार छिराउने प्वाल भयो, त्यसो माणिक रत्नको लालिमाले भरिएको शोभा छ त्यसको।
माहे कै रङ्ग बेल अनेक।
माहे कै रङ्ग बेल अनेक, माहे त्यसमा कई रंग, कैयौँ प्रकारका रङका बेलहरू, लहराहरू अनेकौं शोभाले शोभायमान देखिन्छन्।
सिर पुतलियों लग रही।
शिर पुतलियों लग रही, शिर भनेको छेउमा, किनारमा अलग अलग प्रकारका पुतलीहरू, त्यसको शोभा, नक्सा, चित्रकारीहरू लग रही, त्यसमा लागेका छन्, कुदिएका छन् बुट्टाहरू।
ए शोभा अति विशेख।
ए शोभा अति विषेक, ए शोभा, यसको शोभा अति विषेक, अत्यन्तै विशेष प्रकारको दिव्यताले भरिएको शोभा छ। ए शोभा अति विषेक मानो लाल कडी मानेक की माहे कै रंग बेल अनेक, सिर पुतलियों लग रही। ए शोभा अति विषेक, ए शोभा अति विषेक। बोलो श्री अखण्ड परमधाम को।